दर्शकहरू नमस्कार, मायालु प्रोडक्सन युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ। आज म एउटा छुट्टै एक्सपेरिमेन्ट गर्न गइरहेको छु। आज हामीलाई जुन घटना पठाउनु भएको छ हाम्रो श्रोता सम्राटजीले, उहाँले चाहिँ आफ्नो घटना चाहिँ मलाई वाचन गरेर म्यासेज गर्नुभएको थियो। मैले मेरो पछिल्लो एपिसोडमा भनेको थिएँ कि यदि तपाईँहरू आफ्नो आवाजमा कथा सुनाउन चाहनुहुन्छ भने पनि एकदमै धेरै स्वागत छ भनेर भनेको थिएँ। उहाँले पठाउनु भएको त्यो घटना यदि तपाईँ उहाँकै मुखबाट सुन्न चाहनुहुन्छ भने चाहिँ मेरो अर्को युट्युब च्यानल ह्युमनको कथामा गएर सुन्न सक्नुहुन्छ। र उहाँले पठाउनु भएकै घटनालाई अब मेरो आफ्नो एडेप्टेसन अनुसार मैले आज वाचन गर्न गइरहेको छु। हाम्रो धेरै दर्शकहरूले भन्नुहुन्छ कि जसले भोगेको हो उसले भन्दा राम्रो भनेर, तर यो उहाँले चाहिँ भोगेको घटना नभएर उहाँको बुवा, ठुलो बुवा, काका बुवासँग घटेको घटना जुन चाहिँ सारा गाउँलेहरूले चाहिँ अहिले पनि सुनाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ, त्यो घटना चाहिँ मैले सुनाउन जाँदैछु। यदि तपाईँलाई सम्राटजीकै मुखबाट चाहिँ यो घटना सुन्न मन छ भने चाहिँ यो मनको कथा युट्युब च्यानलमा गएर पनि तपाईँहरूले यो घटना चाहिँ सुन्न सक्नुहुन्छ। घटना यस प्रकार छ। यो घटना आजभन्दा 25 वर्ष पुरानो घटना हो। त्यति बेला पनि नेपालका विभिन्न भागहरूबाट इन्डियामा रोजगारको सिलसिलामा जाने चलन चलिसकेको थियो। त्यसै चलनलाई पछ्याउँदै मेरो बुवा, मेरो ठुलो बुवा र मेरो काका बुवा पनि इन्डिया काम गर्न जानुहुन्थ्यो। अरू बेला त समय साधारण नै हुन्थ्यो। जब बुवाको बिहे भयो त्यसपछि अब आफ्नो श्रीमतीलाई छोडेर इन्डिया जानलाई चाहिँ गाह्रो, श्रीमतीलाई नै लिएर जाउँ या त आफू यतै बसेर काम गरौँ, यो दोधारको बिचमा केही वर्ष चाहिँ श्रीमतीलाई इन्डिया लिएर गएर त्यहाँ मेहनत गरेर कमाएर पछि नेपाल फर्केर नेपालमा चाहिँ एउटा स्थायी जीवन बिताउँला भन्ने सोचेर चाहिँ मेरो बुवाले पनि मम्मीलाई लिएर इन्डियामा काम गर्न जानुभयो। काम गर्न गइसकेपछि बेला बखतमा चाडपर्व तिथि श्राद्ध हुँदाखेरि बेला बेलामा नेपाल आउने गरिन्थ्यो। नेपाल आउँदाखेरि आफ्ना नजिकका मान्छेहरूलाई, आफन्तहरूलाई के ल्याइदिने, के हुन्छ नि, के उपहारहरू लगिदिने भन्ने अर्को झमेला त छँदैछ। तर बुवालाई अलिकति के सजिलो थियो भने ठुलो बुवा र काका बुवा पनि त्यतै काम गर्ने भएको कारणले गर्दाखेरि सबैजना मिलेर आउँदाखेरि, मिलेर ल्याउँदाखेरि अलिकति सहज पर्थ्यो। यसै बिचमा नेपाल आउने कुरा चल्यो। नेपाल आउने भएपछि अब सबैजना नै जाऊँ न त, पर्वको बेला छ भनेर ठुलो बुवा, बुवा र काका बुवा अनि मेरो मम्मी चाहिँ नेपाल आउनको लागि तयार हुनुभएछ। तर बिहानै इन्डियाबाट बिहानै हिँडेको भए पनि यता आइपुग्दासम्म भने रात परेछ। त्यतिखेर दोलखा तामाकोशी आइपुग्ने बेलासम्म रातको 11 बजिसकेको थियो। हुन त अरू बेलामा पनि इन्डियाबाट फर्किने क्रममा रात पर्थ्यो या त उज्यालो नै हुन्थ्यो। 7-8 बजेको भए अब 2 घन्टा 1.5 घन्टामा घर पुगिहालिन्छ, जाउँ भनेर हामी केही पनि नसोचिकन बुवाहरू चाहिँ घर आउने हुनु रहेछ। तर अलिकति ढिलाइ भएको भए 1-2 बिहानको समय 3 नै बजेको अवस्थामा चाहिँ त्यहीँ वरिपरि बास मागेर बास बसेर र भोलिपल्ट मात्रै आफ्नो गाउँ जानुहुने रहेछ। तर त्यो दिन यस्तो अचकल्टो समयमा पुग्नु भएछ कि 11 बज्यो। केही बेर हिँड्यो, 1-1.5 घन्टा 2 घन्टा 12-1 बजीसम्म त घरै पनि पुगिन्छ। तर रातको समयमा 12-1 बजे जानु कतिको खतरनाक होला। उहाँहरू त्यो दोधारमा फस्नुभयो। तर त्यो दोधारको बिचमा ठुलो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि, होइन अब आफ्नै घर जाउँ, यो रातको समयमा 11 बजेको भए पनि सबैको घरमा खाना खाएर सबैजना सुत्ने बेला भइसक्यो, अरूको निन्द्रा चाहिँ हामीले किन डिस्टर्ब गरिदिनु, अरूको निन्द्रा किन खराब गरिदिनु, जसरी हुन्छ हामी घरै जानुपर्छ, ल घर जाउँ भनेर चाहिँ ठुलो बुवाले चाहिँ अगाडि कदम चाल्नुभएछ। ठुलो बुवाले बोलिसकेपछि बुवाले र काकाले त बोल्ने कुरा पनि भएन, ठुलो बुवाको विचारलाई नै हुन्छ भनेर उहाँहरू सबै अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाने क्रममा मुख्य सडक हिँडुन्जेलसम्म त सबै कुरा ठिकै थियो। तर जब मालु खोलाबाट उकालो लाग्ने बेला आयो, जङ्गल सुरु हुन थाल्यो, त्यसपछि भने उहाँहरूको मनमा पनि थोरै डर पस्न थालेछ। त्यही उकालो चढ्दै गर्ने क्रममा उहाँहरूले ठुलोबासँग कुरा गर्दै, साँच्चै जाने हो त के यसो बास बस्ने हो, विचार गर्नु हो त, अझै पनि 1-1.5 घन्टा जानु नै छ, रातको समय छ, दिन आफ्नो रात अर्काको भन्छन्, के होला कसो होला भन्ने कुराहरू त्यहाँ चाहिँ निस्केछ। तर जे जस्तो कुरा भए पनि ठुलो बुवा चाहिँ अलिकति हट्टी स्वभावको, होइन जाने भनेर हिँडिसकेपछि अब घरै गएर मात्रै रोकिने हो, तिमीहरू हिँड भनेर उहाँहरू सरासर अगाडि जान थाल्नुभएछ। रातको समय थियो, दायाँ बायाँ केही देखिँदैन थियो।
अगाडि जुनको उज्यालोले जति बाटो देखाउँथ्यो त्योभन्दा बढी बाटो पनि देखिँदैन थियो। नजिक वरपर कहिलेकाहीँ कतै कतै एउटा दुईटा घरहरू देखिन्थे, घरमा बत्तीहरू बलेका हुन्थे। ती बलेका बत्तीहरू देख्दाखेरि चाहिँ एकचोटि फेरि बुवाले चाहिँ ठुलबुवालाई प्रश्न गर्नुहुन्थ्यो, यता बत्ती बलिरहेको छ जस्तो छ, मान्छे उठिरहेको छ जस्तो छ, कि बास बस्ने हो कि सोधौँ भनेर। तर सबैको कुरालाई नकार्दै ठुलोबा सरासर अगाडि मात्रै बढिराख्नुभयो। ठुलोबा यसरी अगाडि बढिराख्दाखेरि बिस्तारै गाउँ एरिया पनि सकिन थाल्यो। अबको एक घन्टा भने पूर्ण रूपमा जङ्गलको बाटो भएर चाहिँ अगाडि बढ्नुपर्ने थियो। जङ्गलको बाटो भएर अगाडि बढ्नुभन्दा एकचोटि फेरि बुवाहरूले चाहिँ के सोध्नु भएछ अरे, अब जङ्गल सुरु हुन लाग्यो है ठुलोबा दाई, होइन, जङ्गल सुरु हुन लाग्यो दाई, एकचोटि फेरि सोच्नुहोस्, रातको समय छ, बास बस्ने भए अब योभन्दा पछाडि त घरहरू पनि भेटिँदैन, अहिले यतैको छेउछाउ घर भेटिन्छ कि हामी बस्ने नै हो त यतैतिर भन्दाखेरि ठुलबा आफ्नो जितबाट अलिकति पनि पछाडि हट्नु भएन। उहाँले होइन घर जाने नै हो, अरूलाई दुःख दिएर किन बस्नु, अलिकति जोसिएर हिँड्यो भने अबको एक घन्टामा त घरै पनि पुगिहालिन्छ, तिमीहरू त त्यहाँमा केही नसोचिकन सरासर हिँड भनेर चाहिँ ठुलबाले भन्नुभएछ। ठुलबाले त्यसो भनिसकेपछि अब बुवाहरूले पनि केही बोल्नु भएन। त्यसपछि उहाँहरू सरासर उकालो लाग्न थाल्नुभयो। र उकालो लाग्दै जाने क्रममा 5-7 मिनट अगाडि हिँडिसकेपछि उहाँहरूले चाहिँ आफूभन्दा पनि अगाडि अर्को दुईजना मान्छे चाहिँ गइरहेको देख्नुभएछ। जुनको उज्यालोमा ती मान्छेहरूलाई प्रष्ट रूपमा चाहिँ देख्न सकिँदैन थियो, तर ती दुईजना पुरुषहरू थिए भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो। दुवैजनाले इस्टकोट दौरा सुरुवाल लगाएका थिए र उनीहरू एक नासले सरासर अगाडि बढिरहेका थिए। अनि ठुलोबुवाले त्यो अगाडि बढिरहेको मान्छेलाई देखेपछि बुवालाई काकालाई भन्नुभएछ, ल तिमीहरू जान अल्छी गरेर होइन, ऊ अगाडि पनि मान्छेहरू गइरहेका रहेछन् त, अब साथी पनि हुने भयो, ल छिटो आऊ सँगै जाउँ भनेर ठुलोबाले चाहिँ अलिकति ठुलो स्वर गर्दै अगाडिको मान्छेलाई बोलाउन थाल्नुभएछ। होइन कता लाग्नुभयो, घर कहाँ हो, बाटो एउटै परेछ न गन्तव्य पनि एउटै हो कि, पख्नुहोस् है सँगै जाउँ भन्दै ठुलबाले आवाज दिनुभयो। तर ठुलबाको आवाज सुने नसुने झैँ गरेर उनीहरू त्यो दुईजना चाहिँ सरासर अगाडि बढी नै राखे, अगाडि बढी नै राखे। अब पछाडिबाट उहाँहरू पनि अलिकति छिटो छिटो हिँड्न खोजिराख्नु भएको छ, होइन ती मान्छेहरूलाई रोकौँ सँगै जाउँ, होइन दुईजनाभन्दा चारजना राम्रो, चारजनाभन्दा आठजना राम्रो भने जस्तै जतिजना मान्छे जम्मा भयो, जतिजना मान्छे चाहिँ एउटा समूह बनाएर अगाडि बढ्न सक्यो, जाने क्रममा त्यति नै सहज होला, वन्यजन्तुहरूको आक्रमण पनि बचेला भनेर उहाँहरू छिटो छिटो हिँड्न थाल्नुभयो। ठुलो बुवाले अगाडिबाट एकनासले आवाज दिइराख्नु भएको छ, होइन कता जाँदै हुनुहुन्छ, को हुनुहुन्छ, मेरो नाम चाहिँ यो हो है, तपाईँको नाम के हो। तर ठुलोबुवाको जतिसुकै प्रयास भए पनि उताबाट जवाफ पनि आउँदैन। जवाफै नआइसकेपछि पनि उहाँहरू अगाडि बढिरहेका हुन्छन् र केही बेरमा उहाँहरू अगाडि जाँदा जाँदै अब उहाँ कुरा गर्दा ठुलोबा बुवा काका बुवा यता कुरा गरेर अगाडि हेर्दै कुरा गर्दै अगाडि हेर्दै गर्ने क्रममा कतिखेर ती दुईजना आँखाबाट ओझेल हुन्छन्, कतिबाट देखिन छोड्छन्, उहाँहरूले चाहिँ थाहै पाउनुहुन्न क्या। उहाँहरू चाहिँ को हो के हो, खै बोल्दैन त, किन नबोल्या हो भन्दै कुरा पनि गरिराख्नु भएको छ, त्यो अगाडिको मान्छेलाई बोलाइ पनि राख्नु भएको छ। तर यसै क्रममा अचानक त्यो अगाडिको मान्छेहरू चाहिँ देखिन छोडेपछि ठुलो बुवा चाहिँ एकचोटि ठङ्ग उभिनु भयो क्या। अगाडि हेरेर केही सोच्नुभयो, उहाँलाई थाहा भएन, तर ठङ्ग उभिनु। त्यो देखेर बुवाहरू चाहिँ किन उभिनु भयो दाइ भने जस्तो चाहिँ बुवाहरूले महसुस गर्नुभएछ। अनि बुवा र काका यसो हेर्दा हेर कुराकानी होइन, आँखा आँखामा कुरा हुँदै गर्दाखेरि अनि ठुलोबाले के भन्नुभएछ अरे भन्दाखेरि, तिमीहरूले बस्ने भन्दै थियौ, बस्ने नै हो भने ल कुरा गर न त, कसले बास दिन्छ कि कसैले बास दिन्छ भने हामी बसौँ भनेर अचानक ठुलोबाले भन्नुभएछ क्या। अनि ठुलोबाको यस्तो कुरा सुनेर उहाँहरूले पनि के लाग्यो होला भन्दाखेरि दाइ हो, उहाँले केही बुझ्नुभयो होला, केही डर देख्नुभयो होला, त्यही भएर रोकिनु भयो कि। जुन हिसाबले त्यो एउटा अनौठो पाराले अचानक ठिङ्गै रोकेर पछाडि फर्केर लु बास खोज बसौँ भनेर भन्नुभयो, अलिकति डर पनि दिनुभएछ क्या ठुलोबाले बुवालाई, काकालाई, मम्मीलाई होइन। अनि त्यसो भए ल ठिक छ तपाईँहरू यहाँ बस्दै गर्नु, म सोधेर आउँछु नि त भनेर काका चाहिँ सोध्नको लागि जानुभएछ अलि वरपर तलमाथि होइन, कता घर छ, गोरेटो बाटो कता देखिन्छ यसो घरतिर। तर एक दुई ठाउँमा बोलाउनु भयो, काकाले बोलाउँदाखेरि पनि कतै पनि बास चाहिँ पाइएन अरे, हुन्छ नि, कसैले बास दिनु भएन छ। अलि तलै उज्यालोमै अलिकति हुन्छ नि घना बस्ती भएको ठाउँतिरै बास त्यसरी खोजेको भए कतै पाइन्थ्यो होला। अब यहाँ घरहरू पनि एकदम पातलिन थालिसक्यो, एउटा दुइटा कतै कतै भेटिने। अनि त्यस्तो हुँदाखेरि त्यहाँनिर चाहिँ अब घरमा बास नपाइसकेपछि उहाँहरूलाई चाहिँ अब ठुलबाले बसौँ भने पनि जानै पर्ने बाध्यता अब आइलाग्यो। त्यतिखेरसम्म घडीमा अब के कति बज्यो कसो हो थाहा छैन केही पनि। अनि अब कतै पनि बास पाइएन त, अब त जानैपर्छ होला, घर नजिकै आउनु लाग्यो भनेपछि ठुलोबाले असि सोचेर होइन ल ठिक छ त्यसो भए हिँड भनेर बिस्तारै बिस्तारै केही कुरा बरबराउँदै चाहिँ अगाडि बढ्नुभएछ। उहाँले त्यो बरबराएको ओठ चलाएको सुन्न सकिन्थ्यो, के भन्नुभयो थाहा भएन, तर बेला बेलामा त्यो सुनिराख्दा लाग्थ्यो कि सायद उहाँले कुनै भगवान्कै नाम जपिराख्नु भएको जस्तो चाहिँ महसुस चाहिँ हुन्थ्यो। त्यसपछि अब अगाडि जाँदै गर्ने क्रममा बुवा र मम्मीको पनि हुन्छ नि विवाह भएको त्यस्तो धेरै भइसकेको थिएन। उहाँहरू अब कुरा गर्दै होइन मम्मीलाई चाहिँ अब गाह्रो पनि भएर यसरी राति राति रातको समयमा यसरी धेरै हिँड्नु नपरेको, अनि मम्मी चाहिँ गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। बुवा चाहिँ सम्झाउँदै अब आइसक्यो, आउनु लगाइहाल्यो त गाउँ आइ नै सक्यो, अब दुःख गर भन्दै कुरा गर्दै उहाँहरू सरासर अगाडि जानुभयो। तर अब ठुलो बुवाले त्यो मम्मीको कुरा पनि सुन्नुभयो होला कि गाह्रो भयो हिँड्न, टाढाको बाटो खुट्टा दुख्यो भन्ने सुन्नुभयो होला। अलिकति पर गइसकेपछि एउटा चौतारोमा चाहिँ तिमीलाई हिँड्न गाह्रो नै भएको भए बुहारी ल एकछिन आराम गरौँ न त, चौतारीमै बसौँ भनेर चाहिँ उहाँहरू चाहिँ त्यो चौतारामा बस्नुभएछ क्या होइन। त्यो चौतारीमा बसेर केही बेर आराम गर्नुभयो। त्यतिखेरसम्म पनि ठुलो बुवा चाहिँ अब चाहिँ अलिकति टोलाउन थालिसक्नु भएको थियो अरे क्या। हुन्छ नि, ठुलोबाले अलिकति प्रष्ट रूपमा हामीलाई केही भनिराख्नु भएको थिएन, बुवाहरूलाई केही भनिराख्नु भएको थिएन अरे। उहाँको मनमा केही कुरा खेलिरहेको थियो जुन उहाँहरूले चाहिँ भनिराख्नु भएको थिएन आफ्नो भाइ बुहारीहरूलाई। अनि केही बेर बसेपछि ठुलबा टोलाइराख्नु भएको छ, अनि बुवाले नै दाइ अब जाउँ भनेर भन्दाखेरि पनि ठुलबाको ध्यानै त्यहाँ छैन, के कुराले टोलाइरहनु भएको छ थाहा छैन होइन। बोलाउँदाखेरि आवाजले त केही पनि असर नगरेपछि यसो हातै ठुलबाको यसो तिघ्रामा यसो हात राखेर दाइ भनेर जब बुवाले भन्नुभयो ठुलबा झसङ्ग हुनुभएछ। के सोच्नु भएको, जाऊँ न त अब थकाइ मारेर पनि पुग्यो भनेपछि ल हिँड हिँड जाउँ भनेर ठुलबा चाहिँ अझै हुन्छ नि अलिकति अप्ठ्यारो आवाजमा अप्ठ्यारो तरिकाले चाहिँ जान तयार हुनुभएछ। उहाँ फेरि अगाडि लाग्नुभएछ। अगाडि लाग्दै गर्दा उहाँले के बरबराइरहनु भएको छ त्यो चाहिँ जारी नै छ। उहाँहरूलाई लागेको थियो कि त्यतिखेर कुनै उहाँले भगवान्को मन्त्र चाहिँ जपिराख्नु भएको जस्तो चाहिँ, भगवान्को नाम लिइराख्नु भएको जस्तो चाहिँ उहाँहरूलाई लागेको थियो अरे। अनि जब उहाँहरू अगाडि सरासर लाग्नुभयो, अब घर आउन लाग्यो, घर नजिकै छ भन्ने एउटा कुरा हुँदैछ। जाँदै गर्दा अब अगाडि ठुलो बुवा, बिचमा मम्मी बुवा अनि पछाडि चाहिँ काका हुनुहुन्थ्यो। उहाँहरू जब गाउँतिर अगाडि बढ्दै जानुभयो, पछाडि बसेको काकाले चाहिँ आफ्नोभन्दा पछाडि केही आइरहेको चाहिँ महसुस गर्नुभएछ क्या होइन। जङ्गलको बाटो हिँड्ने क्रममा त्यो झास पत्करहरू, सुकेका पत्करहरूमा खुट्टाको आवाज आउँछ नि त होइन। खुट्टाको त्यो पत्करै नभए पनि माटोमै मात्र टेक्दा साह्रो ठाउँमा होइन, आफूले टेकाइको तरिकाले हिँडाइको तरिकाले नै आवाजहरू आउँछ ठक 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 ठक। काकाले आफ्नो पछाडि केही आवाज आइरहेको छ भन्ने उहाँलाई महसुस भएपछि काका जब पछाडि फर्केर हेर्नुभयो, काका टुवाँ पर्नुभएछ क्या। किन भन्दाखेरि काकाले आफ्नो पछाडि चाहिँ त्यो अघि दुईजना मान्छे जो अगाडि गएर हराइसक्यो भनेको मान्छे दुईजना चाहिँ पछाडि आइरहेको देख्नुभएछ क्या। तर अब अगाडिको दाइलाई, बुवालाई र ठुलबालाई थाहा छैन त्यो कुरा। काकाले पछाडि हेर्नुभयो, तर्सिनुभयो, तर उहाँको पाइला त अगाडि नै बढी नै रहेछ। अगाडि बढ्दै पछाडि हेर्दै होइन, काकाले चाहिँ दाइ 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 त्यहाँ पछाडि हेर्नु न, दाइ पछाडि हेर्नु न भनेर भन्दा चाहिँ के हो भनेर हेर्दाखेरि दाइले बुवाले ठुलोबाले पनि पछाडि हेर्दाखेरि चाहिँ त्यही दुईजना अघिको मान्छे पछाडिबाट आइरहेको देख्नुभएछ। तर अघि पछाडिबाट देखेको मान्छे अब अगाडिबाट हेरेर होइन, तिनीहरूको त्यो आँखा चाहिँ राता राता गोला होइन, डरलाग्दो, कसलाई हेरेर चाहिँ के हेरेर थाहा छैन। त्यो मान्छे सरासर एक नासले न स्पिड घटी बढी न हुन्छ नि, एक नासले हिँडिराख्नु भएको छ, उहाँहरू पनि हिँडिराख्नु भएको छ। अब काकाको त अब साथै जान लागिसक्यो भनौँ न, डर पछाडिको त्यो दृश्य देखेर डरै लागिसक्यो, ल के गर्ने भन्ने जस्तो भइसक्यो। अगाडि जाँदै जाँदै गर्दाखेरि अलिकति पर गएर चाहिँ ठुलो बाले चाहिँ लु छेउ लाग्छ तिमीहरू यहाँनिर छेउ लाग्छ भनेर अर्को एउटा चौतारा आएपछि चाहिँ काका, ठुलोबा, बुवा, मम्मी सबैजना चाहिँ चौतारातिर छेउ लाग्नु भएछ क्या। छेउ लगाएर ल चुप लगाएर बस, आवाज नगर भनेर चुप लगाएर बस्नुभयो। त्यो दुईजना त्यो व्यक्ति भनौँ या के भनौँ आकृति जसको चाहिँ आँखा राता राता थिए, तिनीहरू सरासर आए। उहाँहरू ठुलोबाहरू जुन बाटो हिँडिरहनु भएको थियो त्यही बाटो हिँडेर जानुभयो आफ्नै आँखा अगाडिबाट। उहाँहरूले बाटो छोडिदिनु भयो, उनीहरू बाटो सरासर हिँडेर सही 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 गए अगाडि, एकनासले अगाडि गएको गएछन्। यता सबैजनाको चारैजनाको मुटुको धड्कन चाहिँ मुटु नै बाहिर आउला जस्तो गरी धड्किरहेको छ। केही बेरपछि हुन्छ नि उनीहरू गइसकेपछि अलि परसम्म हेरिसकेपछि त्यसपछि चाहिँ बुवाले प्रश्न गर्नुभएछ अरे के थिए दाइ?
ल न के हो, के पछि लाग्यो, के आइलाग्यो यस्तो यो रातको समयमा भनेर चाहिँ बुवाले प्रश्न गर्नुभयो। त्यसपछि ठुलबाले भन्नुभएछ कि तिमीहरूलाई अब थाहा छ त, सुनेकै होला हौ त, दिन आफ्नो रात अर्काको, रातमा भूतहरू आफ्नो बाटो हिँड्छन्, भूतहरू चाहिँ आफ्नो बाटो हिँडेको बेलामा चाहिँ उनीहरूलाई बाधा दिनु हुँदैन। यदि उनीहरूले सरासर आफ्नो बाटो पाए भने उनीहरू चाहिँ सरासर जान्छन्, कसैलाई केही पनि हानि गर्दैनन्। हामी यसरी त्यहाँनिर अलिकति स्लो भएको, बिस्तारै भएको भए, हामीले बाटो नछोडिदिएको भए तिनीहरूले चाहिँ हामीलाई हानि गर्न सक्थ्यो। हामीले बाटो छोडिदियौँ, उनीहरू आफ्नो बाटो लागे। उनीहरूको पनि लोक हो, उनीहरू पनि बसेका छन्, हामी पनि यहीँ बसेका छौँ। जे होस् रातको समयमा उनीहरूलाई बाटो छोडिदिनु पर्ने, आज हामी आयौँ र देखेपछि जानेपछि बाटो छोडिदियौँ, गए, भइहाल्यो, तिमीहरू धेरै नआत्त भनेर चाहिँ ठुलोबाले सान्त्वना दिनुभयो। तर ठुलोबा आफैको मनमा चाहिँ ठुलोबाको आफ्नै मुटु धड्केको आवाज चाहिँ बुवा र काकाले धरी सुन्न सक्नुहुन्थ्यो अरे क्या। मुखले जति नै बहादुरिता देखाए पनि ठुलोबाको पनि मुटु चाहिँ उत्तिकै धड्किरहेको थियो। केही बेरपछि उहाँहरू आत्तिएर हुन्छ नि, अब त्यहाँबाट अब घर आउनै लागिसक्यो, घर धेरै टाढा छैन, 2-5 मिनट 7-5 मिनटको बाटो, सबैजना सरासर जानुभयो। अनि अब अगाडि बढ्दै गएपछि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि ठुलो बुवा अब गाउँघरमा अब हाम्रो जग्गाहरू अनुसार होइन अलिकति थोरै थोरै भिरालो जग्गाहरू अनि समथर भएको भए नजिक नजिक जोडेर पनि जानु मिल्ने, भिरालो जग्गामा चाहिँ घर बनाउँदाखेरि अलिकति समथर हेर्नुपर्ने भएको कारणले गर्दाखेरि ठुलोबा घर अलि माथि, हाम्रो घर अलि तल होइन, त्यसरी जानुपर्ने, बाटो नै दुईवटा छुट्याएर गोरेटो दुईवटा छुट्याएर जानुपर्ने। तर जब हामी त्यो गोरेटोमा पुग्यौँ जहाँबाट अब हामीलाई छुट्टिनु छ, ठुलोबा र काका बुवा एकतिर, म र बुवा र मम्मी एकतिर, त्यो बाटो जाने बेला चाहिँ त्यहाँ पुगिसकेपछि ठुलोबाले के भन्नुभएछ अरे, तिमीहरू पनि आज किन जानु पर्यो, लु हाम्रोमा जाउँ, हाम्रोमा बसौँ, अब यहाँसम्म त भइसक्यो हिँड भनेर चाहिँ ठुलोबाले भन्नुभएछ अरे। होइन अब एकै मिनट हो घर जानलाई, घर आइसक्यो, म यहीँ तलबाट तपाईँ त्यहीँ माथिबाट जाने त हो, अब यहाँ आइसकेपछि किन उता जानु र यहीँ जान्छु, मम्मीहरू उठिरहनु भयो होला होइन भनेर बुवाले भन्नुभएछ। ल ठिक छ जान चाहिँ जाउँ, आवाज गर्दै हिँडे होइन, के हो फेरि भनेर हुन्छ हुन्छ भनेर दुवैजना जाँदै गर्ने क्रममा अलिकति तल माथि बाटो भने कहाँ पुगेस् है भन्ने रे ठुलोबाले। बुवाले अँ जाँदैछु दाइ पुग्न लागे भन्ने, तपाईँ कहाँ पुग्नुभयो भन्दा अँ म नि ल घर पस्न लागे गोठतिर पुगिसकेँ है भन्दै कन्भर्सेसन गर्दै कुराकानी गर्दै त्यो आफ्नो मनको डर हटाउनलाई दुवैजना चाहिँ त्यो कुराकानी गर्दै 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 घर पुग्न लागेपछि ठुलोबाले पनि ल पुगेँ है पुगेँ भनेर आवाज गर्नुभएछ। बुवाले पनि अँ पुगेँ दाइ भन्नुभएछ। उहाँहरू चाहिँ सब आफ्नो घर छिर्नुभयो, बुवा पनि आफ्नो घरतिर छिर्नुभयो। तर जब अब घरमा पुगिसकेपछि मेन ढोका घरको यसो यत्रो बोल्दै आएको छ बाटोमा, अब घरकाले सुन्लान् उठेर आयो होला भने त कोही पनि आएको रहन्छ। मम्मीले, बुवाको मम्मीले भनौँ न, हजुरआमाले ढोका खोल्नु भएको रहेन रहेछ। अनि अब हजुरआमा र हजुरबुवा चाहिँ अलिकति गहिरै निन्द्रामा पो पर्नु भएछ कि क्या हो होइन, त्यही भएर अब गहिरै निन्द्रामा पर्नु भएछ क्या हो, निन्द्रा डिस्टर्ब नगरिदिउँ, हामी चाहिँ यता गोठमा सुतौँ न त, गोठमाथि सुतौँ भनेर चाहिँ उहाँले भन्नुभएछ। अब त्यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो पनि हुने भन्दाखेरि पाहुना पासा आउने ठुलो बिहे वर्तमान भोजमा चाहिँ घरमा मात्रै नहटाएर बुइगेलको सिधै ठुलो एरिया चाहिँ हामी त्यहाँ चाहिँ ओछ्याएर ओछ्याउनेहरू राखिरहेका हुन्थ्यौँ, सिरक डसनाहरू, त्यहीँ हाम्रो पाहुना नै राख्ने ठाउँ थियो। तलपट्टि वस्तुहरू अनि वस्तुलाई खोले पठाउन लागि बनाएको यी कुराहरू थियो भने माथिपट्टि चाहिँ पुरै खाली हुन्थ्यो। अनि त्यसपछि अब गोठमा जाने हो भने चाहिँ उहाँहरूलाई भन्नु परेन, गोठमा त केही छैन चुकुलै मात्रै होला भनेर जो गोठा जाउँ भनेर चाहिँ बुवा र मम्मी चाहिँ गोठतिर लाग्नुभएछ। गोठा लाग्नुभयो, उहाँहरू त्यो अब घर पुग्ने बेलासम्म मुटु ढुकढुकी ओछ्यान सोछ्यान लाउनु भयो मम्मीले, दुवैजना पल्टिनु भयो। उहाँ चाहिँ कुरा गर्न थाल्यो, है के चाहिँ देखियो आज, दाइले पनि जिद्दी गर्नुभयो है, रातको समयमा उतै बस्या भए नि हुने रहेछ, के चाहिँ हतार थियो र आएर कुन चाहिँ काम गर्नु थियो र रातको समयमा, भोलि बिहान आएर नि काम गर्न सकिहालिन्थ्यो भन्ने कुरा गर्नुभयो। ठिकै छ, अब दाइ मान्छे, अब उहाँले लैजान्छु तिमीहरूलाई घर पुऱ्याउँछु हिँड भनिसकेपछि हामी पनि पछि हट्ने कुरा भएन, छोडिदियो, अब यो कुरा नगरौँ भनेर उहाँहरू गफ गर्दा गर्दै कतिखेर निदाउनु भयो थाहा भएन। भोलिपल्ट बिहान खन्द्राङ्ग गरेर चाहिँ गोठको ढोका खोलिसकेपछि मम्मी बुवाहरू चाहिँ उठ्नु भएछ क्या। अनि उठिसकेपछि अनि गोठको ढोका खोलेपछि लौ न के हो, मैले हिजो ढोकै लाइनँ कि गोठमा ढप्काएको मात्रै रहेछ, के हो यस्तो यो भनेर भन्दा भन्दै अनि माथिबाट बुवा मम्मी उठिसकेको भएर होइन होइन आमै हामी यहाँ छौँ कि, हामी यतै बस्या, हिजो राति आइयो अब तपाईँहरूलाई त्यहाँनिर निन्द्रा डिस्टर्ब गर्न मन लागेन भन्दाखेरि ए बज्या बोलाएको भए भइहाल्थ्यो नि त, यहाँ कसरी सुतौ राति, दुलैलाई कसरी सुताइ, के कस्तो थियो ओढ्नी ओछ्याउनी, फोहोर सफा त्यत्तिकै एकछिन बोला भए के फरक पर्थ्यो र भनेर चाहिँ आमा कराउन थाल्नुभएछ। होइन आमा भइहाल्यो त, यत्तिकै आइसक्यो सुतिसक्यो भन्दा भन्दै बाहिरपट्टि चाहिँ आवाज आउनु थालेछ, ए दाइ लौ न दाइ दाइ, ए दाइ कहाँ हुनुहुन्छ भन्दै माइला भाइ चाहिँ काका बुवाको भाइ अर्को चाहिँ बोलाउन आउनुभएछ। अनि के भयो के भयो भन्दै आउनुभयो, आत्तिएर आएपछि लौ न आउनु न छिटो आउनु न, माथि माथि हिँड्नु न ल दाइ, छिटो हिँड्नु न, त्यहाँ के भयो कान्छालाई के भयो भनेर चाहिँ भन्न थाल्नुभएछ। होइन के भयो किन आत्तिन्छ यो भनेर जब माथि गइयो, हाम्रो अर्को भाइ एकजना चाहिँ बितेछ क्या रातारातै। अनि लौ न के भयो कसरी बित्यो भनेर त्यहाँ कुरा चल्दाखेरि चाहिँ काकाले के भन्नुभएछ अरे भन्दाखेरि अब हिजो म आउँदाखेरि चाहिँ भाइसँगै सुत्न भनेर गएको हिजो राति, त्यसको लागि त्यो पढ्ने मान्छे त्यसलाई यसो किताब कपी होइन लुगा सुगा फाटा ल्याइदिएको थिएँ, राति नै हिजो दिउँ, अब त्यही हो उठिसकेपछि किन बस्नु यत्तिकै किन छोड्नु भनेर हिजो राति नै त्यहाँ भयो, यसलाई मैले लुगा सुगा दिएँ, दुवैजना सुत्नको लागि तयार भयौँ। राति सुतिरहेको बेलामा अचानक यो चाहिँ सासै फेर्न गाह्रो भयो, लौ न के हो छाती पोल्या जस्तो सासै अड्के जस्तो भयो दाइ के भयो भनेर भनेको थियो यसले। के भयो त तँलाई यति रातारातै ग्यास्ट्रिक स्यास्ट्रिक हो कि, लु पानी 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 तताएर दिन्छु पानी खा भनेर दाइले चाहिँ अलिकति पानी तताएर पानी खान दिनुभएछ। एकछिनसम्म खोक्दै गाह्रो गाह्रो भयो भन्दै थियो, त्यसपछि आवाज गर्न छोडेछ भाइले, बुवाहरूको भाइले। त्यसपछि अनि अब आवाज गर्न छोडेपछि निदायो होला केटो भनेर सोच्नु भएको रहेछ काकाले। तर भोलि बिहान उठेर बोलाउँदाखेरि उठ्दैन, जति बोलाउँदा पनि नउठिसकेपछि उसको चाहिँ मृत्यु भइसकेको रहेछ क्या। कतिखेर राति कतिखेर बित्यो कसैलाई थाहै भएन। अब गाउँमा रमाइलो गर्न खुसी मनाउन एउटा पर्व मनाऊ भनेर आएको परिवार चाहिँ शोकमा चाहिँ परिणत भयो। अनि अब जे हुनु नहुनु भइ नै सकेपछि हाम्रो संस्कृति अनुसार अब त्यहाँनिर जे कर्मकाण्डहरू गर्नु पर्थ्यो कर्मकाण्ड सुरु भयो। अनि अब 12-13 दिनको काम गर्ने क्रममा चाहिँ अब डालो बोक्ने पनि एकजना बस्नुहुन्छ होइन, डालो बोक्ने व्यक्तिहरू पनि हुनुहुन्छ। डालो बोक्न सकेसम्म आफ्नै नजिकका मान्छेहरू नै बस्नुहुन्छ, किनकि त्यो चाहिँ एउटै व्यक्तिले धेरै दिनसम्म बोक्नुपर्छ भन्ने एउटा मान्यता हुन्छ। डालो बोक्नुको अर्थ चाहिँ त्यो डालोमा विभिन्न सरसामानहरू जुटाइएका हुन्छन् जुन चाहिँ 13 दिनको कर्मकाण्ड गर्ने क्रममा दिनैपछि प्रयोग हुन्छन्। अनि त्यो अब डालो बोक्ने मान्छे चाहिँ अरू कोही नभएर चाहिँ हाम्रो ठुलो बुवा एकजना चाहिँ बस्नु भएको थियो। अनि अब सबै कुरा नर्मलै भइरहेको थियो, मान्छे बितिसकेपछि त्यो 13 दिनको कामहरू सबै नर्मलै भइरहेको थियो। 13 दिनको काम पनि सकियो, गाउँको कुराहरू हल्लाहरू अझै पनि भइरहेको थियो, कसरी बित्यो के भयो होला, यिनीहरू आएकै दिन यस्तो भयो, खुसी मनाउन आएको थियो दुखी हुने भए भन्ने जस्तो कुरा हुँदै थियो। ठ्याक्क भोलिपल्ट 14औँ दिनको दिन त्यो डालो बोक्ने ठुलो बुवा नै बित्नुभयो क्या। हामीलाई त त्यहाँ त्यो हुन्छ नि प्रेसर, तनावमाथि तनाव थपियो अर्को क्या। जो ठुलोबाले डालो बोकिरहनु भएको थियो उहाँ नै बित्नुभयो। अनि अब त्यसरी बितिसकेपछि यो के आइलाग्यो यिनीहरूको खलकमा, एउटाको बितेको 13 दिनको कर्मकाण्ड सकेको छैन, अर्कोको यो हालत, अर्को बितिसक्यो होइन, पञ्चक सञ्चक परेको थियो कि हेरेनौ कि राम्रोसँग पण्डितले हेरेनन् कि क्या हो भन्ने कुराहरू चल्यो। यदि पञ्चक परेको खण्डमा चाहिँ एकजना बितिसकेपछि पञ्चकको पूजा गरेन भने चाहिँ त्यो ठाउँ, त्यो घर, त्यो खलकबाट चाहिँ लगातार 5जना चाहिँ बित्नुहुन्छ भन्ने चाहिँ मान्यता छ हाम्रो। तर अब होइन पञ्चक पनि केही थिएन, त्यस्तो केही पनि भएको थिएन, राम्रोसँग हेरे हो पण्डितले चाहिँ भनिसकेपछि के भएको भन्ने कुरा पनि भएन। 13 दिनको कार्यक्रम सकिने बित्तिकै 14 दिनमा अर्को मर्दाखेरि त सबैको एउटा हुन्छ नि मानसिक तनाव चाहिँ, मानसिक असर सबैलाई परेको थियो क्या त्यहाँनिर। अब उहाँको पनि कर्मकाण्ड त गर्नु पर्यो। ठुलबाको 13 दिनको काम पनि सुरु भयो होइन। त्यो 13 दिनको काम सुरु भएपछि त्यसको त्यो कर्मकाण्ड हुने बेलामा डालो बोक्ने काम चाहिँ मेरो हजुरबुवाले गर्नुभयो र बुवाको बुवा जुन हजुरबुवाले गर्नुभयो। अनि 13 दिनको काम सकिसकेपछि 14औँ दिनको दिन फेरि अब घरको काम सकिसकेपछि खेतबारीतिर अलिअलि काम हुन्छ भनेर काम गर्न गएको बेला बुवा मम्मी होइन हजुरबुवा हजुरआमाहरू सबैजना काम गर्न जाँदाखेरि डालो बोक्ने हजुरबालाई चाहिँ अचानक चाहिँ हुन्छ नि, काम गर्दै गर्दा एकछिनसम्म गरिरहनु भएको थियो, एकछिन आराम गर्नु पर्यो भनेर मात्रै बस्नु भएको थियो, उहाँ त पक्लक्कै ढल्नु भएछ क्या, पक्लक्कै ढल्नु भएछ। अब त्यो ढलेको देखेर सबैजना आत्तिएर उठाउन थाल्ने गए, उठाउन गइहाले होइन, उठाएर घरसम्म ल्याए, बारीमा भएको मान्छेलाई उठाएर घरसम्म ल्याए, लौ के भयो कसो भयो, त्यहाँनिर चाहिँ हो हल्ला चलिहाल्यो गाउँभरि। त्योभन्दा पनि मनमा डर चाहिँ के भयो भन्दाखेरि एउटा काका बित्दाखेरि डालो बोक्ने मान्छे 14 दिनमा गयो, ठुलबा बित्दाखेरि डालो बोक्ने मान्छे फेरि 14 दिनमा पो जाने हो कि भन्ने डर सबैमा भयो। रुवाबासी नै चल्न थाल्यो, हजुरआमा रुन थाल्नुभयो, मम्मी रुन थाल्नुभयो होइन। अनि तर गाउँलेहरूमा सबै कुरा जम्मा गर्दा गाउँको एउटा जानेले यसो नाडी छाम्दाखेरि होइन नाडी चलिरहेछ, गाह्रो साह्रो केही पऱ्यो होला, 13 दिनमा अलिकति बार्न बुर गर्ने गर्नु पऱ्यो, बार्दाखेरि अलिकति कमजोरीले ढल्नुभयो होला भन्ने जस्तो कुरा भयो। अब के गर्ने त, हस्पिटल लाने कि के गर्ने भने चाहिँ त्यतिखेर हस्पिटल लान भन्ने चाहिँ सहज थिएन। गाउँबाट हस्पिटल लान लगभग 2 दिन 3 दिनै लाग्ने, किनकि जहाँसम्म गाडी चल्थ्यो त्यहाँ आउनलाई नै समय लाग्ने, अनि त्यहाँबाट पनि भनेको बेलामा गाडी नलाग्ने, गाडीको रुट अहिले जस्तो 5 मिनटमा 10 मिनट नआउने, एउटा गाडी चलिसकेपछि अरू गाडी आउन दिनै पनि लाग्ने, भोलिपल्ट आउने, त्यस्तो भएको कारणले गर्दाखेरि अब हस्पिटल लान अहिले नै सम्भव छैन, धामी नै बोलाउँ, धामी हेरौँ भनेर चाहिँ धामी बोलाउनु भएछ। अनि सबैजनाले धामीसँग बोलाउनु भयो, हेराउनु भयो, केही पनि त्यस्तो देखिया छैन, सबै ठिकै छ, नराम्रो केही पनि छैन, बिस्तारै उठ्ला नि भन्ने कुरा भयो। तर अब उठ्ला नि भन्दाखेरि भोलिपल्ट पनि त्यत्तिकै हजुरबा तङ्ग्रिनु भएको छैन, पर्सिपल्ट पनि त्यत्तिकै धामी आएर होइन म ठिक पार्छु उठ्छन् मात्रै भनिराख्ने। अनि त्यो हुँदा हुँदा त लगभग हप्ता दिन 10 दिनै बित्यो, हजुरबाको स्वास्थ्यमा चाहिँ कुनै पनि सुधार आएन। अझ भयो के भन्दाखेरि हजुरबाको स्वास्थ्य चाहिँ झन्झन बिग्रिँदै बिग्रिँदै पो गएछ अरे क्या। बिग्रिँदै गएर यतिसम्म गएछ कि अब उहाँको चाहिँ सास छ तर आश छैन भन्ने अवस्थामा पुग्नु भएछ क्या। सास चाहिँ चलिरहेको छ तर अब उहाँ धेरै समय बाँच्नु होला भन्ने चाहिँ आश छैन। तर त्यो हुँदा हुँदै एक रात चाहिँ उहाँलाई अति नै च्यापेछ, आँखै पल्टाउने जस्तो भइसक्नु भएको, गाह्रो भइसकेको हुन्छ नि। अब गाउँलेहरू बुढापाकाहरूले चाहिँ के महसुस गरिसक्नुभयो भने अब यही आजकै दिन चाहिँ यसको अन्तिम हो, अब बाँच्दैन होला भन्ने जस्तोसम्म उहाँहरू पुगिसक्नु भएको क्या। अनि त्यसो भएपछि ल अब के गर्ने त भने चाहिँ अब गाउँको सल्लाह अनुसार तुलसीको मठमा बाहिर लगेर राखौँ, सबैजनाले यसलाई बाहिर लगेर राखौँ भनेर ठुलो हजुरबालाई चाहिँ बाहिर आँगनमा मठ नजिकै ल्याएर राखेछ। अनि त्यतिखेर अब सबैजना कुरुवाहरू बस्नेहरू पनि आउनुभयो, कुर्न बस्नुभयो गाउँलेहरू आफन्तहरू। अनि अब बसिराख्नु भएको छ। अब त्यतिखेर त कुरुवा बस्ने क्रममा नि यत्तिकै बस्दैनन्, कोही चाहिँ कौडा खेल्ने होइन, कोही के गर्ने, आफ्नो काम कुराहरू सबैजना गरिराख्नु भएको थियो। गर्दा गर्दै मर्न लागिसकेको अवस्थामा पुग्नु भएको मेरो हजुरबुवा चाहिँ अचानक हुन्छ नि शरीरमा एउटा जोस आए जस्तो, अचानक कसैले ज्यानै हालिदिए जस्तो जराकजुरुक हुनुभएछ क्या। जराकजुरुक उठेर पारीतिर देखाउँदै, पारी डाँडातिर देखाउँदै ऊ छोरी ज्वाइँ आए, ऊ छोरी ज्वाइँ आए भन्न थाल्नुभएछ। अनि त्यो देखेर त सबैजना हुन्छ नि जराकजुरुक के भयो यो के भन्दैछ भने जस्तो सबैजनाले हेर्नुभयो। त्यहाँबाट दुईजना आइराख्नु पनि भएको थियो। बुवा बिरामी, हजुरबुवा बिरामी भन्ने चाहिँ सोचेर चाहिँ हाम्रो फुपूहरू चाहिँ गाउँबाट हिँड्नु भएको थियो अरे। आइपुग्नलाई केही दिन लागेको हिसाबले चाहिँ राति आइपुग्यो होला, अँ फुपू पनि आउँछु भनेको थियो होला, छोरी ज्वाइँ आए जस्तो भने त्यो डाँडा चाहिँ वारीबाट पारी डाँडा हेरे जस्तो अवस्थामा चाहिँ दुईजना कोही आइरहेको जस्तो देखिने मात्रै जुनको उज्यालो जति देखाउँछ त्यो हिसाबले चाहिँ अँ आइरहेछ मान्छे, दुईजना को आइरहेछ भनेपछि पक्कै छोरी ज्वाइँ नै त आयो होला नि तिम्रो, अँ छोरी ज्वाइँ आयो भने जस्तो हजुरबा चाहिँ अँ छोरी ज्वाइँ आयो, छोरी ज्वाइँ आयो भन्ने रे। घरमा जे जति बत्तीहरू बलिरहेछ उज्यालो भइरहेको छ होइन, ती उज्यालोहरूले जति देख्यो अब नजिक नजिक आउनु थालेपछि त टाढाको बाटोलाई जुनले भए पनि घरमा बालेका बत्तीहरूले त नजिक आएको मान्छेहरू त देख्न थाल्छ नि त। तर सबैजना गाउँलेहरू त्यहाँ बसिराख्नु भएको छ, वरि बसिरहनु भएको छ, जो चाहिँ छोरी ज्वाइँ आयो भनेर बुवाले भनिराख्नु भएको थियो, नजिक आउँदै गर्दा नजिक आउँदै गर्दा बुवाले चाहिँ के देख्नु भएछ अरे भन्दाखेरि त्यो चाहिँ फुपूहरू नभएर त्यो दुईजना चाहिँ त्यही केटा मान्छे रहेछ अरे जो उहाँहरू राति आउँदाखेरि बाटोमा देख्नु भएको थियो क्या। फर्केर हेर्दा बाटोमा देख्नु भएको त्यही जो दुईजना केटा मान्छेहरू चाहिँ सरासर आइरहेछ अरे क्या। र त्यो सरासर आइरहेको बुबाले मात्र देख्नु भएको छैन क्या त्यतिखेर।
हजुरबाले मात्र देख्नु भएको छैन, त्यो चाहिँ गाउँलेहरू सबैजना चाहिँ त्यहाँ हेरेर ट्वाँ परिरहेछन्। यतिसम्म छन् कि गाउँले त्यहाँ कुर्न जति सबै बसिरहेछन्, त्यही दुईवटा आइरहेकोलाई हेरिरहेछन्, उनीहरू हलचलै गर्न सकेका छैनन्, सबैको आँखा त्यहाँ छ, कसैको बोली फुटेको छैन, तर सबैले त्यसैलाई हेरेका हेरे हेरेका हेरे त्यो दुईजनाको त्यो आकृति सरासर आइरहेछ, हाम्रै घरमा सरासर आइरहेछ अरे। बुवाले चाहिँ त्यो दृश्य देखिरहनु भएको छ, बुवासँग सबैजनाले त्यो दृश्य देख्नु भएको छ, तर त्यो दृश्य त्यो व्यक्तिलाई चिन्ने बुवाले त पहिल्यै देखिसकेको भएर बुवाले चाहिँ थाहा ओहो त्यही दुईजना हो भन्ने चाहिँ देख्नुभयो। अरूले चाहिँ के आयो को आयो भने जस्तो हेरे हेरे भयो। त्यो दुईजना आउँदा आउँदै आउँदा आउँदै यति नजिक आयो कि तुलसीको मठको छेउमा हजुरबा बसिराख्नु भएको थियो। हजुरबाको ठ्याक्क छेउमा आएपछि झराक झुरुक झराक झुरुक गर्दै घरमा बलेका बत्तीहरू पनि झामझुम सबै एकैछिन निभ्यो। बत्ती निभेपछि सबै आत्तिन थालेछन्। अनि आत्तिन थालिसकेपछि ल के भयो के भयो भन्दैमा एकछिनमा झ्याप्प बत्ती पनि आयो। सबैले सलाई सलाई मैनबत्ती लालटिन के हुन्छ बाल्न थाले। बाल्दै गर्दा त भर्खर देखेको दुईजना मान्छे भर्खरै गायब, हजुरबुवा त्यहीँ लडिराख्नु भएको छ। त्यसपछि बुवाले अलिकति होसमा आएर लौ न कि बुवा बुवा भन्दै हजुरबालाई उठाउन जानुभयो। हजुरबाको त प्राण नै गइसकेको रहेछ। ए गाउँलेहरू पनि आयो, लौ न को हो त्यो, खोइ मान्छे के हो के हो भन्न थाले। गाउँलेहरू सबैले देखेको त्यो मान्छे अहिले आँखा अगाडि छैन। अब त्यहाँ कुरा हुन थाल्यो, को आएर चाहिँ के आएछ भन्दाखेरि बुवा चाहिँ आत्तिँदै ए हामीले यसरी आउँदाखेरि अस्ति राति आउँदाखेरि दुईजना मान्छे देखाएको थियो, त्यो दुईजना चाहिँ यही दुईजना त हो, कहाँ छोरी ज्वाइँ हुनु, यो त त्यही राति तर्साउन आउने प्रेतहरू हो यो भनेर भन्न थाल्नुभएछ। अनि लौ न अनि के भयो हजुरबालाई के हो भन्दाखेरि हजुरबाको छैन, सासै छैन, हजुरबा बितिसक्नुभयो। त्यो दिन एकदम प्रत्येक गाउँको एक एकजना मान्छे चाहिँ कामिरहेको थियो कि त्यो दिन जुन त्यो दृश्य उहाँहरूले देख्नुभयो। भोलिपल्ट बिहान उज्यालो भयो, बुवाले केही प्रोसेस गर्न सकिरहनु भएको छैन, उहाँले केही सोच्नै सक्नु भएको छैन, के भइरहेछ यो के भयो कसरी भयो भन्ने कुरा। सारा गाउँलेहरूबिच गराङगुरुङ खासुस खासुस कुरा चलिरहेको छ। तर अब जे हुन त भइसक्यो, हजुरबा त बितिसक्नुभयो, हजुरबाको पनि अब क्रियाक्रमहरू गर्न सुरु भयो। त्यतिखेर हुँदाखेरि अब गाउँलेहरूले पनि एक प्रकारको अनुमान लगाए कि के गरे कि आफन्तहरूले पनि एक प्रकारको अनुमान लगाए कि के गरे, डालो बोक्ने कसले भन्ने नै त्यहाँनिर हुन्छ नि, कोही जाँगरै अलिकति चढेरै नआउने, म गर्छु नै नभन्ने भएपछि हाम्रो अब बुवा ठुलबा काकाहरू त क्रियापुत्री नै बसिराख्नु भएको थियो। एकजना गाउँको हाम्रो आफन्तै पर्ने आएर चाहिँ लु जे पर्ला पर्ला, अब जाने उमेर भएको मेरै हो भनेर एकजना ठुलोबाले चाहिँ डालो बोक्न राजी हुनुभयो। डरै डरको माहौलको बिचमा हजुरबुवाको पनि 13 दिनको कर्मकाण्ड सकियो। सबैको मनमा अब डर चलिरहेको थियो कि अब डालो बोक्ने ठुलोबालाई पो केही हुन्छ कि भनेर, गाउँलेहरूले फेरि त्यही दृश्य देखिन्छ कि भनेर सबैजना तर्सिरहेको थिए। तर त्यस पश्चात फेरि पनि त्यो घटना त गाउँमा घटेन, ती दुई व्यक्तिलाई फेरि कसैले देख्दा पनि देखेनन्, फेरि त्यस्ता घटनाहरू पनि गाउँमा घटेन। तर आजको दिनसम्म पनि सम्राटलाई ती गाउँलेहरूले सुनाउँछन्, तेरो बुवा तेरो हजुरबुवाको मृत्यु हुँदाखेरि तेरो बुवाहरूले भोगेको यो घटना चाहिँ यस्तो थियो, तँलाई थाहा छ कि छैन भनेर उसको बुवाले सुनाउनुहुन्छ। अझै पनि त्यो सुन्दाखेरि जतिचोटि सुनिन्छ त्यतिचोटि नै डरलाग्दो, त्यतिचोटि नै भयानक घटना। यो चाहिँ हामीलाई सम्राटजीले पठाउनु भएको घटना हो। उहाँले पठाउनु भएको घटनालाई मैले सम्झेसम्म मिलेसम्म हजुरहरूलाई चाहिँ एउटा मनोरञ्जन दिने तरिकाले चाहिँ वाचन गर्ने कोसिस गरेँ। मैले अहिले पनि भन्छ कि उहाँको आफ्नै आवाजमा सुन्न चाहनुहुन्छ भने चाहिँ यो मनको कथा युट्युब च्यानलमा चाहिँ मैले उहाँले पठाउनु भएको भोइस रेकर्ड पनि पठाइ हालिदिएको छु, त्यो पनि तपाईँले सुन्न सक्नुहुन्छ। आजको कथा घटना हजुरहरूलाई कस्तो लाग्यो? घटनालाई जस्तो का तस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। ज्यादै मन परेको छ भने कमेन्ट पनि गरिदिनु होला। एकदमै मन परेन भने गाली गरिदिनु होला। तर मायालु प्रोडक्सनमा नेपाली हरर पडकास्ट हेर्न नछोड्नु होला। हस् त, धन्यवाद।